तर वास्तवमा प्रमुख प्रतिपक्षी चाहिँ उहाँ हो। अमेरिका र नेपाल मिलेर एसपीपीमा सही गरेर त्यसअनुसार चाहिँ अमेरिकी सैनिकहरू नेपालमा आउनु, अमेरिकी सैनिक क्याम्प नेपालमा रहनु त्यो नेपालको हितमा छ। नेपाल साउदी अरेबिया बन्छ, नेपाल दक्षिण कोरिया बन्छ, नेपाल फिलिपिन्स बन्छ, जहाँ अमेरिकी सैनिक अखडा छन्। अमेरिकी सैनिक क्याम्प आयो भने त्यहाँ चाइनाले हान्छ। हामी सुरक्षामा साझेदारी गरौँ भनेर भनेको छ। त्यसमा रासपाको गम्भीरता अपेक्षित छ। र हामीले ग्रेटर नेपाल माग्दैमा इन्डियाले सेना पनि पठाउँदैन। हामीले कुरा गर्दाखेरि हुन्छ भने कुरा किन नगर्ने? दर्शन, नीति, सिद्धान्त राम्रो हुँदाहुँदै पनि उनीहरूले गरेको व्यवहार चाहिँ जनता विरोधी भयो, जनविरोधी क्रियाकलापमा उनीहरू उत्रिए। 100 रुपियाँ कर थियो स्थानीय निकायमा भने त्यो एकैचोटि 1000 भयो, 1000बाट 3000 भयो, 3000बाट 5000 भयो। अनि गाउँ गाउँ जोडेर चाहिँ नगरपालिका बनाइयो। किन बनाइयो भन्दा कर बढाउनुको लागि मात्रै, त्यहाँ सुविधा केही पनि छैन। इभन तपाईँ काठमाडौँमा हेर्नुहोस्, काठमाडौँको अरू केही हेर्नु पर्दैन, तपाईँ सिटी बसको कुरा हेर्नुहोस्। तपाईँ के सिटी बस समयमा सञ्चालन हुन्छ? सिटी बस सफा छ? सिटी बस टाइममा चल्छ? विश्वको विकसित देशमा ठ्याक्क कम्प्युटर राखेको हुन्छ, त्यहाँ एक सेकेन्ड पनि फरक पर्दैन, ठ्याक्कै गाडी आइपुग्छ र एक सेकेन्ड पनि नअडिकन गाडी अगाडि बढ्छ। त्यो त हामी सपनामा छौँ। यहाँ उहाँको सङ्ख्या 7 हो क्यारे अब, तर वास्तवमा प्रमुख प्रतिपक्षी चाहिँ उहाँ हो व्यावहारिक रूपमा चाहिँ। उहाँले आफ्नो आवाज रोक्नुहुन्न, आफ्नो असन्तुष्टि जाहेर गर्नुहुन्छ, राष्ट्रियताको पक्षमा बोल्नुहुन्छ र संसदमा एउटा जीवन्त सांसदको भूमिका उहाँले निर्वाह गर्नुहोला भन्ने म ठान्छु। र म तपाईँसँग अघि तपाईँले सुरुमै सोधेको एउटा प्रश्नमा जोड्न चाहन्छु, त्यो के हो भने तपाईँले ग्रेटर नेपाल जोड्नुभएको थियो बालेन शाहसँग, होइन? अहिले बालेन शाहले ग्रेटर नेपालको नक्सा राखे पनि नराखे पनि उहाँले मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखेको प्रतिक्रिया स्वरूप त्यस्तो आशा गर्दै उहाँ समक्ष ग्रेटर नेपालका विषयमा जिज्ञासा राख्न मानिसहरू जान सक्छन्, हामी जान सक्छौँ, अरू कोही जान सक्छन्। त्यति बेला उहाँले केही न केही बोल्नुपर्ने हुन्छ। यो विषय चाहिँ के हो भने बोल्दा मात्रै पनि हुने कुरा हो, यो बन्दुक चलाउने विषय होइन, यो हर्क साम्पाङले चाहिँ गैँती कोदालो चलाए जस्तो होइन। हाम्रो अब वुडबी प्राइम मिनिस्टर बालेन शाहले प्रधानमन्त्री भइसकेपछि आफ्ना समकक्षी इन्डियाका नरेन्द्र दामोदर दास मोदीलाई, मोदीजी नेपालमा त ग्रेटर नेपालको कुरा उठ्यो, यो विषय अनिर्णित रहेछ, अहिलेसम्म छिनोफानो भएको रहन्छ, यसलाई हामी बसेर छिनोफानो गरौँ भन्यो भने अरे तुम क्या करते हो, क्या ऐसा बक्के जा रहे हो भन्दैमा भनेर चाहिँ चुप लाग्न सक्दैन हो, बोल्न बाध्य हुनुपर्छ। यो हतियार उठाउने विषय होइन, यो बोलेर ठिक पार्ने विषय हो। हिजो जमिन तपाईँहरूको थिएन, हाम्रो जमिनमा तपाईँहरूले कब्जा गर्नुभयो, त्यो जमिन नेपाली जनताले माग्दैछन्, तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि हामी दिँदैनौँ, जे गर्छौ गर भन्यो भने अन्तर्राष्ट्रिय न्यायालय जान सकिन्छ। तर त्यो डिप्लोमेसी बालेन शाहमा छ, हुन्छ, हुनेछ, अवश्य हुनेछ भन्नेमा म विश्वस्त छु। यो मैले मात्र होइन, सबै सचेत मानिसहरूले एकदम विस्फारित नेत्रले हेरिरहेका छन्। र अमेरिकासँग हाम्रो सुरक्षा सम्बन्ध नभएको होइन, किनभने अमेरिकी सैनिकहरूले नेपाली सैनिकलाई ट्रेनिङ दिन्छन्, अनि नेपाली सैनिक र अमेरिकी सैनिकको संयुक्त सैन्य अभ्यास पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ, होइन। अमेरिकी हतियार पनि नेपालमा किनेर ल्याइन सक्छ, ल्याएका पनि होलान्, त्यो पनि आफ्नो ठाउँमा छ। तर के भने हामी चाहिँ अमेरिकी रक्षा नीतिको साझेदार पार्टनर भएर हिँड्यौँ भने त्यो के का निमित्त प्रश्न उठ्छ। त्यो कता लक्षित छ? अमेरिका र नेपाल मिलेर एसपीपीमा सही गरेर त्यसअनुसार चाहिँ अमेरिकी सैनिकहरू नेपालमा आउनु, अमेरिकी सैनिक क्याम्प नेपालमा रहनु त्यो नेपालको हितमा छ अथवा त्यो के का निमित्त छ? केटाकेटीले पनि बुझ्छ, नर्सरी पढ्ने केटाकेटीले पनि के भन्छ भने यो त चाइनातिर हान्नको निम्ति आउनु लागेको हो भने। अहिले धेरै मान्छेहरू हामीहरू कुरा गर्दाखेरि के भन्छन् भने नेपाललाई युक्रेन बनाउने भए भन्छन्। म त्यसो भन्दिनँ, नेपाल युक्रेन भन्दैन, तर के भन्छ? नेपाल कुवैत बन्छ, नेपाल इराक बन्छ, नेपाल साउदी अरेबिया बन्छ, नेपाल दक्षिण कोरिया बन्छ, नेपाल फिलिपिन्स बन्छ, जहाँ अमेरिकी सैनिक अखडा छन् त्यहाँ इरानले प्रहार गरेको छ। भोलि नेपालमा काठमाडौँमा अथवा पोखरामा अमेरिकी सैनिक क्याम्प आयो भने त्यहाँ चाइनाले हान्छ। त्यो हान्दाखेरि बमको आँखा हुन्छ, क्षेप्यास्त्रको आँखा हुन्छ, त्यसले अमेरिकी सैनिक चाहिँ मार्ने, नेपाली जवानलाई चाहिँ बचाउने भन्ने हुन्छ? हुँदैन। त्यस कारणले अमेरिकी सैनिक क्याम्पमा आक्रमण गर्दाखेरि त्यसको प्रभाव, त्यसको असर त हामीले भोग्ने हो। त्यसकारण अमेरिकाले जुन बधाई ज्ञापन गर्दाखेरि हामी सुरक्षामा साझेदारी गरौँ भनेर भनेको छ, त्यसमा रास्वपाको गम्भीरता अपेक्षित छ। म यो सरकारलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले, ग्रेटर नेपालको अभियन्ताको हैसियतले, ग्रेटर नेपालमा 32 वर्ष बिताएको एउटा चाहिँ सक्रिय कार्यकर्ताको हैसियतले म के भन्छु भने डराएर इतिहास बन्दैन र हामीले ग्रेटर नेपाल माग्दैमा इन्डियाले सेना पनि पठाउँदैन। हामीले कुरा गर्दाखेरि हुन्छ भने कुरा किन नगर्ने? त्यो कुराको थालनी अब हाम्रा सम्भावित प्रधानमन्त्री बालेन शाहले गर्नुपर्छ।